यदि व्यापारीहरूबाट आन्दोलन भयो भने यो आन्दोलन कसैले पनि रोक्न सक्नेवाला जस्तो।
It's that Z super no Shima flow. Yeah, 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 yeah. It's that Z super.
नमस्कार, सैगाली खबर .com र यसैगरी सैगाली अनलाइन टेलिभिजनका लागि टक सो कार्यक्रम अन्तर्गत हामी यति बेला उपस्थित भइसकेका छौँ। म विष्णु कुमार देवकोटा। हामीले प्रत्येक दिन करिब 9 देखि 9:30 को सेरोफेरोमा विभिन्न व्यक्तित्वहरूलाई चाहिँ बोलाएर हाम्रो स्टुडियोमा उहाँहरूको विचार यहाँहरू समक्ष पस्किने गर्दछौँ। यसै सन्दर्भमा आज हामी बिजौरी उद्योग वाणिज्य संघका अध्यक्ष तथा समाजसेवी मुकेश ओलीलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। मुकेशजी, यहाँलाई हार्दिक स्वागत छ स्टुडियोमा।
धन्यवाद विष्णुजी।
हामीले यति बेला समग्र व्यापारीहरूले भोगिरहेको पीडा, व्यापारीको हक हितको सन्दर्भमा बिजौरी उद्योग वाणिज्य संघले खेलिरहेको भूमिका, स्थानीय तहको पुनर्संरचना भइसकेपछिको अवस्थाहरूको बारेमा अध्यक्ष मुकेश ओलीसँग कुराकानी गर्नेछौँ करिब 25 मिनट जति। मुकेशजी, हामी सिधै विषयवस्तुमा प्रवेश गरौँ। स्थानीय तहको पुनर्संरचना भयो, स्थानीय तहको निर्वाचन पनि भयो, गाविसहरूले आफ्नो अस्तित्व गुमाएर गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकासम्मको अस्तित्व, नयाँ अस्तित्व चाहिँ कायम भयो।
नगर
यो सन्दर्भमा तपाईँको साबिकको बिजौरी गाविस पनि तुलसीपुर उपमहानगरपालिकाको एउटा अङ्ग बन्न पुग्यो। अर्थात् बिजौरी कहाँ गाभियो त भन्दा तुलसीपुर उपमहानगरपालिकामा गाभियो।
वडा।
यसरी गाभिँदा तपाईँको स्थानीय बजारलाई केही प्रभाव परेको छ कि छैन किनमेलको बिक्री वितरणको सवालमा?
विष्णुजी, सबभन्दा पहिला यो स्थानीय तहको पुनर्संरचना भइसकेपछि यो स्थानीय तहको पुनर्संरचना भएको पनि अब एक वर्ष भयो, काटिसक्यो।
भयो भयो भयो,
अब यो एक वर्षभित्रमा अन्यतर्फ अन्य रूपमा चाहिँ केही परिवर्तन भयो होलान्, तर हाम्रो व्यापार व्यवसायमा कुनै पनि परिवर्तन अहिलेसम्म आएको छैन। मलाई जहाँसम्म लाग्छ यो स्थानीय तह अहिले अझै पनि सिक्ने र सिकाउने क्रममा छ। ऊ अहिलेसम्म जिम्मेवारीपूर्वक काम अझै पनि मैले भएको जस्तो मैले देख्दैन। कुनै पनि तर्फ कुनै पनि हाँगामा अहिलेसम्म जिम्मेवारीपूर्वक काम भएको छैन। अहिलेसम्म एक वर्षको अवधिमा यो प्रशिक्षणमा नि छ अहिलेसम्म कार्यकालमा छ।
परीक्षणकालमै छ भने मैले अलिकति उठाउन खोजेको कुरा यस्तो बिजौरी साबिकको बिजौरी गाविसको पनि अहिले केन्द्रबिन्दु कहाँ भयो त भन्दा तुलसीपुर भयो हो।
तुलसीपुर भयो।
तपाईँहरू कर बुझाउन जानेदेखि लिएर हरेक कुराहरू तुलसीपुरमा चाहिँ जानुपर्ने भयो। यो अवस्थामा तपाईँहरूको व्यापारमा गिरावट आएको छ कि छैन? पहिला जति व्यापार हुन्थ्यो त्यति व्यापार अहिले पनि भएको छ या अझ बढेको छ?
होइन, यस्तो हुन्छ, व्यापारमा गिरावट आउने र बढ्नेमा यसले कुनै पनि प्रभाव पार्दैन जस्तो लाग्छ मलाई। स्थानीय तह पुनर्संरचना भइसकेपछि विकास भयो कि भएन र व्यापारीले पाउनुपर्ने सुविधा पाए कि पाएनन् र तपाईँहरूले पहिले साबिक बिजुरी गाविस हुने बेला कतिको कुन कुन सुविधा पाउनु भएको थियो र अहिले उपमहानगरपालिका भइसकेपछि कुन कुन सुविधा पाउनुभयो भन्नेतर्फ अर्थ लाग्छ जस्तो मैले महसुस गरेको छु।
एक्ज्याक्टली मुकेशजी, हामी यस विषयमा पनि आउँछौँ। सुरुमा तपाईँ उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले अहिले यहाँ प्रतिनिधित्व गरिरहँदा व्यापारिक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो जायज छ कि छैन, उचित छ कि छैन भन्ने सन्दर्भ मात्रै मैले निकाल्न खोजेको हो। भने अहिले अब स्थानीय तह त जोडिन्छ नै, जोडिन्छ, स्थानीय तह जोडिन्छ।
जोडिन्छ हो।
स्थानीय तहले लिने हरेक प्रकारका निर्णयहरूमा व्यापारीहरू प्रत्यक्ष प्रभावित हुन्छन्, चाहे त्यो इम्प्याक्ट चाहिँ पोजिटिभ होला या नेगेटिभ होला भन्ने सन्दर्भमा तपाईँले आफै कुरा उठाउनुभयो। स्थानीय तह गठन भइसकेपछि, यसको चुनाव समेत भइसकेर अहिले जनप्रतिनिधिहरूले चाहिँ नेतृत्व लिइसकेपछि बिजौरीको स्वरूपमा के परिवर्तन देख्नुभयो त? केही भएको छ चेन्ज?
स्वरूपमा खै अब यस्तो हुन्छ, स्वरूप अहिले अब अलिकति नमुना कुराहरू आएका छन् होइन, राम्रा राम्रा सपनाहरू आएका छन्, राम्रा राम्रा योजनाहरू भिजनहरू त आएका छन्, तर यद्यपि ती भिजनहरू कार्यान्वयन हुन सकेका छैनन्।
किन छैनन् होला?
अब लाग्छ मलाई समयको अभाव हो या कार्यान्वयन पक्ष अलिकति फितलो भएर हो।
एक एक वर्षको पिरियड सानो छोटो लाग्छ यहाँलाई,
यसमा एक वर्ष यस्तो हो, अब यिनी कार्यपालिका नगरपालिकाहरू यिनीहरू नयाँ नयाँ भए, सिकारु भए, यिनीहरू सिक्ने क्रममा छन्। अब एक वर्षमा यिनीहरूले सिके, अब केही गर्छन् कि भन्ने हाम्रो आशा हो, आशा छ हामीले पनि
आश छ। अब आगामी दिनहरूमा चाहिँ व्यापारीको हक हितको लागि र व्यापार प्रवर्धनको लागि चाहिँ त्यस्तो प्रकारको नियमहरू चाहिँ स्थानीय तहले बनाउँछ, तर्जुमा गर्छ जस्तो यहाँलाई लाग्छ।
लागि एकदम आशा छ।
भने तपाईँले के चाहनुहुन्छ त? एक्सपेक्टेसन के हो त स्थानीय तहबाट, कार्यपालिकाबाट भन्नुभयो तपाईँले आफै, स्थानीय निकायबाट तपाईँहरूको उद्योग वाणिज्य सङ्घको आशा के हो त?
हामीलाई नेपाल सरकार अथवा स्थानीय सरकार पुनर्संरचना भइसकेपछि सबभन्दा मेन कुरो हामी व्यापारीहरूलाई शान्ति सुरक्षा चाहियो। एक नम्बरमा शान्ति सुरक्षै छैन। तपाईँको हेर्नुहोस् न तपाईँको बजार एउटा दाङ जिल्लाको उपमहानगरपालिका, ठुला ठुला उपमहानगरपालिका छन्। यी उपमहानगरपालिकाभित्रका व्यापारीहरूलाई त एउटा शान्ति सुरक्षा छैन। विगतमा देख्नु भएको छ, पोहोर सालको घटना सुन्नु भएको छ। झन् हामी झन् बिजौरी एउटा गाउँले उद्योग वाणिज्य सङ्घमा व्यापार व्यवसाय लगानी गरेर बस्ने व्यापारीहरू कतिसम्म सुरक्षित छौँ भन्ने कुरा तपाईँ आफै अध्ययन गर्न सक्नुहुन्छ।
भने व्यापारीहरूले ढुक्क भएर व्यापार गर्ने वातावरण छैन, सुरक्षाको व्यवस्था चाहिँ त्यति भरपर्दो छैन भनेर तपाईँ भन्नुहुन्छ।
छैन, व्यापार छैन, एकदम फितलो छ, छैन छैन,
भने तुलसीपुर राजकुमार श्रेष्ठको हत्याकाण्डदेखि लिएर हरेक प्रकारका चाहिँ जघन्य अपराधहरू त्यही क्षेत्रमा बढी हुन्छन् भन्न खोज्नु भएको हो।
बिल्कुल बिल्कुल त्यही हो। तपाईँको ठुला ठुला सहरमा त त्यत्र घटना घट्छन् भने हाम्रो बिजौरी एउटा गाउँले उद्योग वाणिज्य सङ्घ गाउँमा झन् कति ठुला घटनाहरू घट्ला।
तर अहिले तपाईँले बिजौरी मात्रै त भन्नु भएन, तपाईँ त घोराई तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 र 19 को बासिन्दा भइसक्नु भएको छ।
कस्ता 18 र 19
तपाईँले आफ्नो अस्तित्व गुमाइसक्नुभयो होइन, धेरै गाविसहरूले चाहिँ गुमाए, सबैले गुमाए भनौँ न। अहिले नारायणपुर पनि तपाईँको चाहिँ त्रिपुर नगरपालिका हुँदै अहिले घोराई उपमहानगरपालिकाको एउटा चाहिँ अङ्ग बनिसकेको अवस्था छ। भने शान्ति सुरक्षाको अवस्थालाई लिएर ढुक्क हुने अवस्था छैन भने बिजौरीमा अलिकति उत्पादनमूलक उद्योग धन्दाहरू चाहिँ सञ्चालन गर्न केले रोकेको छ?
तपाईँको मैले भनिसकेँ, तपाईँको शान्ति सुरक्षामा तपाईँको एउटा के छ भने ढुक्कसँग व्यापारी नै भन्दैछु म, त्यसो तपाईँले सोधेको क्वेसनमा म आउँदैछु।
होइन, मैले लगानीको कुरा गर्न खोजेको मुकेशजी,
व्यापारीहरूले ढुक्क भएर लगानी लगाउने वातावरण छैन। ठुला ठुला व्यापारीहरू हुनुहुन्छ तर उहाँहरूले थुप्रो लगानी लगाएर त्यहाँ लगाउन सक्नुहुन्न। एउटा कुरा के छ भने बाटोघाटो छैन। हेर्नुहोस् हाम्रै छिल्लीकोटमा हेर्नुहोस्, विश्वकै दुर्लभ एउटा वनस्पति छ त्यहाँ, एउटा सुगन्ध कोकिला भन्ने, त्यसमा ल्याउने लग्ने अहिले बर्खाको बाटो हेर्नुहोस्, अहिले गाडी जान्न त्यहाँ, मोटरसाइकल राम्रोसँग जान्न, तर त्यहाँका उत्पादनहरू थुप्रै खनिज पदार्थहरू छन्, जडीबुटी छन्, तिनीहरूलाई बजारसम्म ल्याउने बाटोघाटो छैन।
तर सिमेन्ट फ्याक्ट्रीले त बाटो बनाइदिएको छ नि त त्यहाँ, त्यसलाई प्रयोग गर्न किन नसक्नु भएको त?
बाटो बनाइदियो, अब बन्दैछ भनौँ, बाटो बनाएको छैन कि बन्दैछ बाटो, भर्खर तपाईँको अब अस्थायी बाटो भइरहेछ। मैले भन्न खोजेको के भने त्यहाँको उत्पादनलाई बजारसम्म ल्याउने वातावरण एउटा दुधराजदेखि जुन छिल्लीकोटसम्म गएको छ बाटो, त्यो बाटोलाई मात्रै भन्दा पनि अर्को बाटो विकल्पका बाटाहरू छन्, बिजौरीदेखि छिल्लीकोटसम्म जाने त्यो बाटो अहिले धरापमा छ, अनि यताको बाटो अहिले पिच गर्दैछ, एकदम राम्रो कुरो हो। तर बर्खा लाग्यो भने त्यो बाटोमा तपाईँ हामी अहिलेको समयमा हिँड्न सक्ने अवस्था छैन,
अहिले हिँड्न सक्ने अवस्था छैन भने त्यहाँको अमूल्य जडीबुटी चाहिँ त्यहीँ कुहेरै सडेर चाहिँ गएको अवस्था छ भने सुगन्ध कोकिला अर्थात् मालागिरीको बजारीकरणमा चाहिँ समस्या देखिएको बाटोघाटोकै कारणले यहाँले देख्नुभयो र ठुला लगानीहरू नआएको पनि बाटोघाटो सेक्युरिटीकै कारणले हो।
त्यही कुहेर सडेरै जान्छ मलाई समय। अनि त्यसमा प्लस विद्युत पनि छ। हेर्नुहोस् यति राम्रो ठाउँ छ तुलसीपुर उपमहानगरपालिकाको 19 नम्बर तपाईँको यति राम्रो ठाउँ, यति जग्गा पनि प्रशस्त भएको सरकारी जग्गा भएको ठाउँ छ, त्यहाँ उद्योग कल कारखाना खोल्ने ठाउँ छ, तर त्यसमा एउटा बत्ती छैन, हेर्नुहोस् पानी छैन। जुन ठाउँमा बत्ती छैन, पानी छैन अनि बाटोघाटो छैन भने त्यो ठाउँमा उद्योग कसरी खोल्छ मान्छेले?
एक्ज्याक्टली पहल गर्नु भएको छ कि छैन?
बिल्कुल पहल त तपाईँको हामी नै उद्योग वाणिज्य सङ्घको टोली नै पहिला वडा कार्यालयमा 19 नम्बरको वडा कार्यालय, 18 नम्बरको वडा कार्यालयमा गएर अनि संयुक्त टोली फेरि तुलसीपुर महानगरपालिकाको हाम्रो मेयर साहब कहाँ गएर पनि हामी डेलिगेसन गएको हौँ यो विकासको लागि। 19 नम्बरमा उद्योगहरू खोलौँ, ठुला ठुला उद्योगहरू खोल्ने र बाटोघाटो बनाऊ भनेर हामी डेलिगेसन पनि गएको हो।
तर उहाँहरूको रेस्पोन्स के रह्यो त?
उहाँले हुन्छ भन्नुभएको छ, अहिले तुलसी अब हुन्छ भनेर आश्वासन दिनुभएको छ।
हुन्छ मात्रै भन्नुभयो। तर यो वर्षको तुलसीपुर उपमहानगरपालिकाको नीति कार्यक्रम तथा बजेटमा त्यो अलिकति भए पनि सम्बोधन भयो कि भएन?
अलिकति सम्बोधन मात्रै होइन, अध्ययन पनि भयो। तुलसीपुरको उपमहानगरपालिकाको 19मा तपाईँको एउटा केबुल कार बनाउने अध्ययन त भयो नि, त्यो पनि एउटा व्यवसायको लागि ठुलो ठुलो राहत हो बिजुलीका बासिन्दाको लागि।
हो,
18, 19, 17 वटाका त्यहाँका र सम्पूर्ण
बिजौरीबाट छिल्लीकोटसम्म पुग्नलाई चाहिँ केबल कारको व्यवस्था गरिने भन्ने कुरा हो।
केबुल कारको त्यहाँ गऱ्यो, अध्ययन पनि भयो, त्यो कार्यान्वयन हुँदैछ। अब हुने नहुने अब त्यो अध्ययन टोलीले के रिपोर्ट ल्याउँछ त्यो बारे हुन्छ होला। यदि त्यहाँ तपाईँको एउटा केबुल कार भयो भने बिजोरी र तुलसीपुर उपमहानगरपालिकाको मात्र होइन, मलाई लाग्छ जहाँसम्म दाङ जिल्लाकै पहिचान पर्यटन
दाङ जिल्लाकै पर्यटनको हबको रूपमा चाहिँ विकास गर्ने सहरमा चाहिँ एउटा कोसेढुङ्गा हुन सक्छ भन्ने लाग्यो। अब मुकेशजी अलिकति हामी करतिर लागौँ, ठिक छ?
एकदम ठिक छ।
यो स्थानीय तह गठन भइसकेपछि करको दायरा चाहिँ क्रोनी क्यापिटलिजमको एप्रोच अन्तर्गत चाहिँ भव्य रूपमा बढेको छ। 50 रुपियाँको सिफारिस 500 सम्म पुग्यो हो। तपाईँको तुलसीपुर उपमहानगरपालिकाको अवस्था पनि यस्तै हो।
हो, तपाईँको तुलसीपुर उपमहानगरपालिकाको मात्र होइन, मलाई जहाँसम्म लाग्छ प्रदेश नम्बर 5 कै सम्पूर्ण यिनी उपमहानगरपालिका, गाउँपालिका यिनी जति छन् यसमा चारैतिर अहिले कर बढाएको छ यसलाई स्थानीय सरकारले। जहाँसम्म लाग्छ यो कर व्यापारीको लागि मात्रै नभई स्थानीय व्यक्ति उपभोक्तालाई पनि कर लागेको छ यहाँ।
एक्ज्याक्टली कुरा त यही हो मुकेशजी, जस्तो कर सबैको लागि हो, तर तपाईँहरू त किनबेच गर्नुहुन्छ नि, सामान इम्पोर्ट एक्सपोर्ट गर्नुहुन्छ, सामानहरू चाहिँ डिलरहरूबाट किन्नुहुन्छ र फेरि उपभोक्तालाई चाहिँ बेच्नुहुन्छ।
हो हजुर,
यो सवालमा कर बढ्दाखेरि उपभोक्ताले किन्ने मूल्यमा वृद्धि हुन्छ कि हुँदैन?
त्यो त बिल्कुल तपाईँको कर बढ्यो भने उपभोक्तालाई किन्ने मूल्य त बढ्छ नै पनि, एकदम बेठिक हो।
अनि यो ठिक हो त?
मैले के भन्न खोजेँ भने तपाईँको यहाँतिर नेपाल सरकारलाई, स्थानीय सरकारलाई के भन्न चाहन्छु भने, हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षको नाताले मैले हाम्रो दाङ जिल्लाभरिका उद्योग वाणिज्य सङ्घका यो भेला भएको समयमा पनि मैले यो राखेको थिएँ यो कुरा। म एउटा व्यापारी हुँ, मैले एउटा उद्योग सञ्चालन गरेको छु। मैले एउटा उदाहरण ल्याउँदा फुर्टीको उदाहरण दिन्छु म। एउटा व्यक्तिले फुर्टी उत्पादन गर्यो, त्यो फुर्टी उत्पादन गर्दाखेरि त्यो फुर्टी त्यो उद्योगलाई 2 रुपियाँ कर लगाउँछ एउटा फुर्टीलाई। अनि त्यसले एउटा डिलरमा दिन्छ, डिलरमा दिने बेला पनि त्यो डिलरवालालाई 2 रुपियाँ कर लगाउँछ, फेरि 4 रुपियाँ कर त्यसै गर्यो। अनि त्यही फुर्टी सोही फुर्टी उसले सब डिलरमा दिन्छ, 2 रुपियाँ कर लगाउँछ। अनि फेरि सब डिलरले फुटकर डिलरलाई दिन्छ, 2 रुपियाँ कर लगाउँछ। अनि फुटकर व्यापारीले फेरि उपभोक्तालाई 2 रुपियाँ कर लगाउँछ। हेर्नुहोस्, एउटा फ्रुटीबाट 8-10 रुपियाँ कर खान्छ सरकार। हामीले यहाँ झट्ट हेर्दाखेरि बिल्कुल एकदम उदाहरण फ्रुटीको मात्रै।
कर चाहिँ स्टेप स्टेप बाई कर छ। एउटा सामान्य फ्रुटीको उदाहरणमा भने तपाईँ एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्ष मात्रै नभएर एउटा चाहिँ के हो, त्यहाँको आम सर्वसाधारण नागरिक पनि हो, राइट?
हजुर,
तपाईँ विभिन्न काम लिएर चाहिँ कहाँ जानुहुन्छ भन्दा कहिलेकाहीँ वडा कार्यालयमा जानुहुन्छ, कहिले उपमहानगरपालिकामा जानुहुन्छ। भने तपाईँले अनुभव गर्नुभएको छ कर अलिकति भ्वात्तै बढेको, अलिकति क्रय शक्ति मान्छेमा चाहिँ क्रय शक्ति किन्ने शक्ति चाहिँ अलिकति ह्रास आएको, घटेको, यसले अलिकति अप्ठ्यारो सिर्जना गर्छ जस्तो लाग्दैन
अप्ठ्यारो सिर्जना हुन्छ तपाईँको। अब जस्तै जो भत्तै बढेको छ, एउटा डबल मात्रै म भन्दैन, त्रिपल चौबल समेत भएको छ अहिलेको कर। यसरी कर बढ्दै गयो भने यो मान्छेमा, उपभोक्ताहरूमा क्रय मूल्य त एकदम घट्छ नै। तपाईँको उत्पादन छैन, मान्छेहरूलाई उत्पादन गर्न नसकेपछि नेपाल सरकारलाई कर त बुझाउनै पर्यो। कानुनका दायराहरू थुप्रो छन्, भोलि सेवा सुविधाका कुराहरू थुप्रो छन्। बरु मान्छेले नखाई नलाई भए पनि कर तिर्छ। त्यो यदि मान्छेले विलासिताको आवश्यकता उसले प्रयोग गरेन भने व्यापार व्यवसायमा एकदम गिरावट आउँछ नि पक्का।
भन्ने यहाँलाई त्यस्तो लाग्छ। भने तपाईँहरूले व्यापारीहरूलाई चाहिँ कर शिक्षा सम्बन्धी तालिमहरू कक्षाहरू दिनुभएको छ?
एकपटक मेरो कार्यकालमा एकपटक दिए हुँ। अनि मैले हाम्रो कर कार्यालयमा पनि कुरा गरेर अब आउने यो दसैँ र तिहारको बिचमा एकपटक फेरि व्यापारीहरूलाई शिक्षा दिने हो कि फेरि नयाँ कर लागेको छ, नयाँ यो थुप्रै वस्तुहरूमा मूल्य बढेको छ, कर बढेको छ, यो कर भनेको के हो, यसलाई फेरि एकपटक गर्नुपर्छ भनेर मैले सरहरूसँग कुरा गरेको छु। ठिकै छ, दसैँ र तिहारको बिचमा गरौँला एकपटक बिजोरीमा बसेर।
यो बिचमा पनि गर्नुभयो र दसैँ र तिहारको बिचमा पनि तपाईँहरूले गर्ने योजनामा हुनुहुन्छ। भने अहिले भर्खरै के आयो भन्दाखेरि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि हरेक चिजमा मदिरादेखि लिएर चाहिँ हरेक चिजहरूमा चाहिँ के छ भन्दा दैनिक उपभोग्य वस्तुहरूमा समेत वात्तै महँगी चाहिँ अथवा मूल्य वृद्धि चाहिँ भएको छ। यो यसरी अनियन्त्रित रूपमा भएको मूल्य वृद्धिलाई अनुगमन गर्ने क्रम काम अथवा चाहिँ नियन्त्रण गर्ने काममा तपाईँहरूको भूमिका रहन्छ कि उद्योग वाणिज्य सङ्घ भनेको व्यापारीहरूको चाहिँ ठेकदार हो, व्यापारीहरूले जति लुटे पनि लुट्नु पाउनुपर्छ, व्यापारीको हकित भनेकै बढीभन्दा बढी नाफा कमाउने हो भन्ने सोचमा हुनुहुन्छ कि?
होइन, त्यस्तो हुँदैन। जब एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्ष जिम्मेवारी व्यक्ति भइसकेपछि तपाईँको व्यापारीको लागि मात्रै होइन, व्यापार व्यवसाय भनेको एउटा उपभोक्ता मैत्री पनि हुनुपर्छ। उपभोक्तालाई कतिमा दिइरहेको छ त? हामीले प्रत्येक वर्ष पोहोरको दसैँ तिहारमा पनि हामीले यो वडा नम्बर 18 र बिजौरी उद्योग वाणिज्य सङ्घ वडा नम्बर 19 का अध्यक्षहरू मिलेर बिजौरी बजार हामीले अनुगमन गरेका हौँ। किनकि त्यहाँ फोहोर, हजुर, पोहोर साल गऱ्यौँ।
पोहोर साल गर्नुभयो,
अब फेरि आउने बेला अब फेरि दसैँ तिहारमा फेरि एकपटक अनुगमन हुन्छ। वर्षका एकपटक किन हुन्छ भनेर क्वेसन गर्नु होला फेरि, किनभने बजारमा महँगी बढ्ने, अनि बासीहरू खुवाउने, बासी बेच्ने र ड्यामेज मालहरू बेच्ने भनेकै तपाईँको व्यापारीहरूले कमाउने भनेकै दसैँ तिहारमा हुन्छ। उपभोक्ताले बढी आर्जन गर्ने, उपभोक्ताले बढी सामानहरू किनमेल गर्ने भनेकै दसैँ तिहार तिजै चाडपर्वमा हो र हामीले त्यही चाडपर्वको लाई मध्यनजर गरेर हामीले त्यतिखेर बजार अनुगमन गर्छौँ।
किनमेल गर्ने
अनि त्यतिखेर अनुगमन गर्दाखेरि कारबाहीमा परेका व्यापारीहरूलाई हामीले छुट दिने अनि हाम्रो व्यापारी हो भनेर हामीले उसलाई संरक्षण गर्नेतर्फ जाँदैनौँ कि हामी उद्योग वाणिज्य सङ्घ स्वयंले पनि उहाँहरूलाई कारबाही गर्छौँ।
भने उपभोक्ता मैत्री भएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने सवालमा तपाईँले आफ्नो स्पष्टीकरण दिनुभएको छ।
एकदम बिल्कुल
तपाईँको व्यक्तिगत कुरा गर्न अलिकति, तपाईँ मदिरा व्यवसाय हो भने मदिरा व्यवसायमा गरिएको मूल्य वृद्धि यो के छ, जायज लाग्छ यहाँलाई?
बिल्कुल हो। यस्तो हुन्छ, नेपाल सरकार चलाउनु पनि पर्छ एउटा कुरो। नेपाल सरकार चलाउँदाखेरि नेपाललाई मलाई लाग्छ यो नेपालमा मदिरामा कर बढेन भने अनि मद्यपान धुम्रपानमा कर बढेन भने अरू हामीले कर बढाउने केमा? दैनिक उपभोग्य वस्तुमा हामीले कर बढाउनुहुन्न, मलाई जहाँसम्म लाग्छ बढाउनुहुन्न। जुन विलासिताको आवश्यकता हुन्छ नि, हामीलाई मदिरा त हामीले नखाए पनि हुन्छ, नकिने पनि हुन्छ, हामीले व्यापार नगरे पनि हुन्छ।
नखाए पनि हुन्छ,
तर नेपाल सरकारलाई कर बढाउनको लागि यो रक्सीमा अनि यो चुरोटमा सुर्तीमा जुन कर बढेको छ यसमा त मलाई ठिकै जस्तो लागेको छ।
तपाईँलाई ठिकै लागेको छ,
किनभने तपाईँको अलिकति महँगो भयो भने मान्छेले खाँदैनन्, बिल्कुल एकदम कम खान्छन्।
अलिक कम खान्छु।
अहिले हेर्नुहोस् बजारमा मदिरा बिक्री वितरण एकदम कम भएको छ। मैले आफै स्वयं मदिरा बेचबिखन गर्छु, मदिरा एकदम कम व्यापार भइरहेछ।
तपाईँलाई यस्तो लाग्दैन जस्तो चाहिँ नेपालमा पनि के भन्छ मदिरा सेवनकर्ताको एउटा कार्ड बनाइदिने, इन्डियामा विदेशमा अथवा भारतमा चाहिँ जस्तो छ शराबी कार्ड, त्यहाँ चाहिँ शराब पिनेवालेका नाम, शराब पिनेवालाका बापका नाम, शराब पिनेवालाका दादाका नाम भनेर एउटा आइडेन्टिटी कार्ड चाहिँ बनाउँछ। त्यसले पनि त्यो आइडेन्टिटी कार्ड भरेर चाहिँ शराबीको कार्ड लिँदाखेरि अलिकति मान्छेमा चाहिँ नैतिक रूपले पनि ओहो खान हुँदैन कि भन्ने पनि हुनसक्छ। भने अर्को कुरा के छ भने यो अनियन्त्रित रूपमा जुन ठाउँमा तपाईँको हापुरेको गङ्गटे भन्ने ठाउँमा जानुहोस्, अत्यन्त विकट क्षेत्र, त्यहाँ तपाईँले सिटामोल पाउनुहुन्न, तर तपाईँले त्यहाँ कम्तीमा पनि हाई लेभलका चाहिँ ब्रान्डेड रक्सीहरू चाहिँ मदिराहरू चाहिँ त्यहाँ पाउन सक्नुहुन्छ। भने यो जहाँ जति बेला पनि जसलाई पनि बेच्ने परिपाटीको अन्त्य हुनुपर्छ जस्तो लाग्दैन यहाँलाई?
बिल्कुल अन्त्य हुनुपर्छ। अहिले तपाईँले भने जस्तै यो मदिरा सेवन गर्नेको कार्ड भन्नुभयो होइन, अब त्यसमा म के भन्न चाहन्छु भने मदिरा सेवन गर्ने मात्रै होइन, अब त्यो अब विकसित देशहरूका कुरा आए, विदेशीका कुराहरू आए पनि ठिक छ, भारत एक छेका छैन।
होइन, भारतकै कुरा गरौँ, सिको त भारतबाट राम्रो कुराको सिको गर्नलाई त के कसले छेका छ र
तर मैले भन्नु खोजेको के भने यहाँ सेवन गर्नेको होइन, बिक्री वितरण गर्नेको समेत कार्ड छैन। नेपाल सरकारले त्यो अध्ययन गरेका छैन। घर घरमा, प्रत्येक गाउँ गाउँमा, टोल टोलमा तपाईँको खुल्ला मदिरा बिक्री वितरण भइरहेछ, सिलबन्दी नभएका रक्सीहरू वितरण भइरहेछ। त्यसको जिम्मेवारी को लिने? जस्तै मैले एउटा सिलबन्दी रक्सी बेच्छु, सिलबन्दी गरेको ब्रान्ड बेच्छु, यदि त्यो ब्रान्ड खाएर मान्छे तलमाथि केही भयो, बिरामी सिरामी भयो भने त्यसको जिम्मेवारी त छ नि, त्यो कम्पनी जिम्मेवारी छ। तर सिलबन्दी नगरेको रक्सी खाएर मान्छे तलमाथि भयो भने त्यसको जिम्मेवारी कसले लिने? त्यस्ता त्यस्ता विषयहरू छन्। बरु तिनीहरूलाई टाढा
भने तपाईँ आफै मदिरा व्यवसायी भए पनि मदिरा नियन्त्रण भएको हेर्न चाहनुहुन्छ, राइट?
बिल्कुल मदिरा नियन्त्रण हुनुपर्छ।
किनभने महिला हिंसा हुने, घरेलु हिंसा हुने, लैङ्गिक हिंसा हुने मुख्य कारण नै मदिरा हो।
मदिरा एकदम
मदिरामा चाहिँ यो अनावश्यक चिजमा चाहिँ देशको चाहिँ धेरैभन्दा धेरै पैसा चाहिँ गएको छ भन्ने सन्दर्भ तपाईँले चाहिँ राख्नुभयो।
गएको छ
भने जनप्रतिनिधिहरूसँग समन्वय गर्ने सवालमा, व्यापारीहरूको हक हितलाई चाहिँ सुरक्षित गर्ने सवालमा चाहिँ जनप्रतिनिधिहरूको रेस्पोन्स समन्वय कस्तो छ तपाईँको?
होइन। अब जनप्रतिनिधिहरूसँग समन्वयन राम्रै भइरहेछ, कुराकानी हुन्छ, अब उहाँहरूसँग छलफल पनि भइरहेछ, शान्ति सुरक्षाका कुराहरूदेखि लिएर बजार व्यवस्थापनका कुराहरूदेखि लिएर सबै अनुगमनका कुराहरू छन् होइन, महँगीका कुराहरू छन्। यिनी कुराहरूमा बारम्बार हाम्रो महिनामा एकपटक हाम्रो उद्योग वाणिज्य सङ्घको बैठक बस्दा पनि हामीले वडा अध्यक्षहरूलाई अतिथिको रूपमा निमन्त्रणा गरेका हुन्छौँ, कसरी जाने यो बजारलाई, कसरी हामीले महिला के भन्छन् त्यो मदिरा निषेधित क्षेत्र गर्ने भनेर हाम्रो वडा अध्यक्षका 18 नम्बर वडा अध्यक्षले पनि भन्नुभएको थियो, मुकेशजी यो 18 नम्बरलाई म यो मदिरा निषेधित क्षेत्र गराउन सकिन्छ सकिन्न भनेर भन्नुभएको थियो। यो अलिकति हामी सानो तल्लो लेभलबाट जानुपर्छ। एकाएक हामीले मदिरा निषेधित क्षेत्र घोषणा गर्नुहुन्न। हामीले पहिला हाम्रो यो घरपालुवा मदिरा चाहिँ निषेधित गरौँ पहिला। अनि प्रत्येक जति होटलहरू छन्, जति यहाँ फुटकर विक्रेतादेखि लिएर सब डिलरहरू छन् बिजौरीमा, यी सब डिलरदेखि फुटकर विक्रेताहरूसम्म सबैलाई कार्ड गराइदियो। कुन कुन व्यापारीले रक्सी बेच्न पाउने त भनेर कार्ड गराइदिउँ होइन। सामान्य व्यक्तिहरूले कसैले कार्ड खोज्छ भने कार्ड गराइदिउँ, उहाँहरूलाई बिक्री बेचबिखन गर्न दिउँ, अनुमति पत्र दिउँ। जस्तै गरी हामीले नेपाल सरकारबाट ल्याएका छौँ, अनुमति पत्र त ल्याएका छौँ, त्यस्तै गरेर वडा कार्यालयले पनि देओस्। यहाँ टोल टोलमा, गाउँ गाउँमा, एउटै घरमा दुईवटा कोठामा पनि यो मदिरा बेचबिखन भइरहेछन्।
तर यस्तो छ नि त मुकेशजी, तपाईँहरूले सिलबन्दी प्याक बेचेर चाहिँ मुनाफा आर्जन गर्ने होइन, एउटा गरिब व्यक्तिले चाहिँ त्यही घरेलु मदिरा उत्पादन गरेर बेचेर पनि त आफ्नो जीवन निर्वाह गरिरहेछ, त्यसलाई पनि त वैकल्पिक पेसा त दिनु पर्यो नि, कि तपाईँले सुझाइदिनु पर्यो नि त, तिनीहरूलाई पनि उद्यमशील बनाउनु पर्यो नि त।
यस्तो हुन्छ,
आफूले चाहिँ कार्ड बनाएर चाहिँ निश्चित समय चाहिँ बेचिहाल्ने, आफ्नो फाइदा चाहिँ हेरिहाल्ने, तर त्यसको विकल्प पनि त दिन सक्नु पर्यो नि त। यो विषयमा पनि छलफल त गर्नु पर्यो त।
यस्तो हुन्छ, उहाँहरू पनि आउन सक्नुहुन्छ। जस्तै हामीले सिलबन्दी बिक्री वितरण गर्छौँ भनेर भन्यौँ, कार्ड पायौँ भनेर भन्यौँ, तर हामीले नेपाल सरकारलाई कर तिरेका छौँ, हामीले नगरपालिकालाई कर तिरेका छौँ, हामीले उद्योग वाणिज्य सङ्घलाई कर तिरेका छौँ, हामीले कोठा भाडा धन घरबेटीलाई कर तिरेका छौँ, त्यसपछि हामीले बिजुलीको पैसा तिरेका छौँ, बाटोघाटो सरसफाइ भनेर पैसा तिरेका छौँ, अनि हामीले खानेपानीको पैसा तिरेका छौँ। कतिलाई कर तिर्छौँ हेर्नुहोस् न।
त्यो त उहाँहरूले पनि तिर्नु भएको होला नि त।
तर
त्यो एउटा चाहिँ तपाईँको भनौँ न घरेलु मदिरा बिक्री वितरण गरेर जीविकोपार्जन गरिराख्नु भएको व्यक्तिले पनि त तपाईँकै उद्योग वाणिज्य सङ्घका सदस्यज्यूहरू कहाँबाट चामल किन्नुहुन्छ होला, दाल किन्नुहुन्छ होला, नुन चिनी पानी किन्नुहुन्छ होला, होइन, समोसा खानुहुन्छ होला।
उहाँहरूले तिर्नुहुन्न, उहाँहरूले त्यो उहाँहरू उपभोक्ता हुनुभयो त्यतिखेर,
एक्ज्याक्टली आखिर क्रय विक्रय त भयो नि त्यहाँ।
उहाँहरू त्यतिखेर उपभोक्ता हुनुभयो, उपभोक्ताको लागि धन्यवाद।
अहिले चाहिँ व्यापारी हुनुहुन्छ।
तर मैले उहाँहरूलाई व्यापारीको हिसाबले भने, उहाँहरूले त्यसरी खुलेआम खुल्ला जुन नेपाल सरकारबाट त प्रतिबन्ध छ नि त त्यो
तर यस्तो छैन त, जस्तो अब कतिपयको संस्कारसँग जोडिया छ होइन, चौधरी समुदायमा होइन, जस्तो तपाईँको पूजा गर्ने बेला मदिरा चाहिन्छ, मगरहरूमा चाहिन्छ, यस्तै संस्कृतिसँग जोडिएको कुरालाई निषेध गर्न सकिएला र मुकेशजी?
होइन, त्यो एउटा मैले भन्न खोजेँ बिक्री वितरणमा रोक लगाउने भने त्यो पूजापाठ गर्ने संस्कृतिमा भगवान्लाई चढाउने त्यो गर्ने छुट्टै कुरा हो।
होइन, त्यसको लागि त तपाईँको उत्पादन त डेली नै हुन्छ नि त, प्रयोगकर्ताले त उत्पादन गरिहाल्छ नि,
उत्पादन गरेर त कर पनि त तिर्नु पर्यो, फेरि नेपाल सरकारलाई करको दायरामा त आउनु पर्यो।
भने करको दायरामा आउनु पर्यो। भने यो सन्दर्भमा एउटा गम्भीर प्रश्न के खडा भएको छ भने एउटा गरिब परिवारले जसले चाहिँ घरेलु मदिरा उत्पादन गर्छ र त्यसलाई बजारीकरण गर्छ, बेच्छ र केही पैसा कमाउँछ, योलाई करको दायरामा चाहिँ ल्याएर उहाँहरूलाई काम गर्न दिन सकिने सकिँदैन?
यस्तो भयो तपाईँको
होइन, तपाईँहरूले तिर्ने कर यदि घरेलु मदिरा उत्पादन गर्ने व्यक्तिले पनि प्रति बोतल यति रुपियाँ तिर्न पर्ने, प्रति बोतल कसको यति रुपियाँ तिर्न पर्ने भनेर चाहिँ ट्याक्स तिर्न ऊ राजी भयो भने उसलाई दिने कि नदिने त?
बिल्कुल दिने, मैले भन्नु खोजेको पनि त्यही हो। तपाईँको उहाँहरूलाई कस गराएर बिक्री वितरण गर्ने र त्यो त त्यो कसलाई परीक्षण त गर्नु पऱ्यो नि फेरि।
त्यो त परिस्थिति ल्याब टेस्ट त हुनु पर्यो।
अनि हाम्रो सिलबन्दी भनेकै त्यही भएको त हो। सिलबन्दी गर्यो, परीक्षण गर्यो, अनि सिलबन्दी गर्नु पऱ्यो त्यो पहिला। सिलबन्दी नगरेर त बिक्री खुल्ला त बिक्री वितरण गर्नै पाएन। उहाँले खुल्ला बिक्री वितरण गर्नुहुन्छ। मानौ एउटा छोरो त्यो कस किन्न गयो, आधा खाइदिन्छ, आधा पानी हालेर ल्याइदिन्छ, उसले उता विकृति पनि फैलाउँछ।
यो हिसाबले चाहिँ एक प्रकारले हेर्दाखेरि यो मदिराको विषयवस्तु जहिले पनि जटिल हुन्छ र यो इन्डलेस डिस्कसन पनि हो नेपालको सन्दर्भमा। यसलाई कसरी नियमन गर्ने, मदिरा निषेध ऐन पनि नबनेको होइन, बनेको छ, तर यसको सफल र चाहिँ कडा कार्यान्वयनको लागि चाहिँ नेपाल सरकारले उदासीनता देखाइरहेको छ, स्थानीय तहले उदासीनता देखाइरहेको छ, प्रहरी प्रशासनले पनि यसमा चाहिँ उदासीनता देखाइरहेको हामी प्रष्ट देख्न सक्छौँ।
देख्छौँ,
कतिपय धेरै घटनाहरू दाङ जिल्लामै तपाईँकै बिजौरी वरि आसपासमै मदिराकै कारणले गोली चलेकोसम्म घटनाहरू चाहिँ त्यहाँ चाहिँ देख्न सकिन्छ।
चलेको छ बिल्कुल।
मुकेशजी, हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइरहेछौँ। बिजौरीका व्यवसायहरूको खासमा 1 2 3 भनेर चाहिँ समस्या के देख्नुहुन्छ? 1 2 3 मुख्य समस्या।
बिजौरीका व्यापारीको मुख्य समस्या भनेको एउटा हुन त यो सम्पूर्ण व्यापारीको करको समस्या छ। हेर्नुहोस्, थुप्रै समस्या छ। हेर्नुहोस्, एउटा घरेलुमा कर तिर्नु परेको छ, कर कार्यालयमा कर तिर्नु परेको छ, उद्योग वाणिज्यमा कर तिर्नु परेको छ। अब गर्दा गर्दा हामीले उपमहानगरपालिकामा पनि कर तिर्नुपर्छ। अस्ति बैठक थियो, मलाई बोलाउनु भएको थियो, गएको थिएँ। अनि मैले भने हामीले चारैतिर कर तिर्दै आएछौँ सर, फेरि नगरपालिका उपमहानगरपालिकामा कर तिरेपछि हामी व्यापारीले पाउने सुविधा के हो? पहिला हामीले साबिक बिजुरी गाविस हुने बेला जति कर तिर्थ्यौँ, जति सुविधा पाउँथ्यौँ त्यही सुविधा पाइरहेछौँ। अबका दिनहरूमा हामीले प्लस तुलसीपुर उपमहानगरपालिकालाई 1000 रुपियाँ कर तिर्यौँ भने अनि व्यापारीले पाउने सुविधा के हो त भन्दाखेरि उहाँहरूले भन्नुभयो होइन सुविधा यो विकास हो, तपाईँकै हामीलाई तपाईँहरूले कर तिर्नुहुन्छ, तपाईँकै बजार व्यवसाय बजार विस्तार गर्नको लागि, बजारमा विकास गर्नको लागि हामीले यो कर फेरि फिर्ता गर्छौँ।
भनेपछि करको समस्या मुख्य देख्नु भएको छ। दोस्रो ठुलो समस्या खानेपानीको समस्या।
दोस्रो खानेपानी छ हेर्नुहोस्, म त व्यापारी
यो कुरामा चाहिँ तपाईँ खानेपानी बेलजुन्डी खानेपानी सरसफाइ उपभोक्ता समितिको तपाईँ सदस्य पनि, पूर्व सदस्य हो भने हिजो मात्रै हामीले चाहिँ प्रदीप गौतमज्यूसँग चाहिँ त्यहाँ सिमेन्ट फ्याक्ट्रीले चाहिँ मुहानैसम्म हिट गरेको र त्यो चाहिँ ट्रिटमेन्ट प्लान्टले पनि ट्रिटमेन्ट गर्न नसकेर चाहिँ लेदो पानी उपभोक्ताको धारा नल्काबाट चाहिँ घर घरमा पुगेको भनेर चाहिँ उहाँले भन्नुभयो र त्यो पानीसहित प्रमुख जिल्ला अधिकारीलाई चाहिँ ज्ञापन पत्र बुझाउने काम पनि भएको छ।
पूर्व सदस्य ज्ञान बुझाउनु
भने यसलाई के देख्नुहुन्छ, यो वास्तवमा ल्याकिङ के हो त? अब उद्योग पनि चाहिएको छ हामीलाई, सिमेन्ट फ्याक्ट्री पनि चाहिएको छ नि त, त्यो हटेर गइजाओस् भन्ने चाहना त छैन होला हो भने समन्वयको पाटो के हो त?
चाहिएको छ छैन यस्तो छ तपाईँको यो बडो विचित्रको कुरो छ। के छ भने खानेपानीमा लेदो आयो सिमेन्ट फ्याक्ट्रीलाई दोष दिने, अनि अलिकति चर्को घाम लागे पनि सिमेन्ट उद्योगलाई दोष दिने, पानी बढी आए पनि सिमेन्ट उद्योगलाई दोष दिने, धुलो धुवाँ उड्यो पनि सिमेन्ट उद्योगलाई दोष दिने, गर्दा गर्दा लाइन गयो लाइन डिम आयो भने सिमेन्ट उद्योगलाई दोष दिने। हामी दङ्गालीमा त्यो एउटा नराम्रो छाप बसिया छ। यो बिल्कुल गर्न हुँदैन। यदि आजका दिनमा तपाईँको यो जुन बेलजुने खानेपानीको कुरा निकाल्नुभयो, बेलजुने खानेपानीमा आज मात्रै त यो सधैँभरि त धुलो पानी आउने होइन, आजभोलि आयो। अनि चैत वैशाखमा त्यसपछि पुस माघमा त सुम्लो पानी आएको थियो, त्यतिखेर भने सिमेन्ट उद्योग त थिएनै थियो।
तर समस्या त बर्खामै हुने हो नि, बर्खामै तपाईँको चाहिँ पानीजन्य रोगहरू बर्खामै लाग्ने हो, बर्खामै बर्सात हुने हो, बर्सातमै खोलाहरू बाढी आउने हो, बर्सातमै गाडी डुबानमा पर्ने होइन, विभिन्न सहरहरू डुबानमा पर्ने त बर्सातमा हो त, चैत वैशाखमा त पानी आउँदैन त, माघ फागुनमा त कुहिरो लाग्ने हो, माघ फागुनमा पानी परेन डुबान भएन भनेर त मिल्दैन होइन।
मिल्दैन,
सुँगुर खोलाको वडा नम्बर 19 को सुँगुर खोलाको चाहिँ बेलजुन्डे खानेपानीको मुहानमै तपाईँको चाहिँ सिमेन्ट फ्याक्ट्रीले उत्खनन गरेको चाहिँ होइन कारणले चाहिँ त्यहाँ चाहिँ ट्रिटमेन्टले धान्नै नसक्ने अवस्थामा मानौ तपाईँले 100 किलो वेट लिफ्ट गर्न सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ भने तपाईँलाई 200 किलो उठा भनेर त तपाईँ सक्नुहुन्न नि।
सक्दैन,
त्यो फिल्टरले पनि तपाईँको चाहिँ कति माइक्रोनसम्मका चाहिँ पार्टिकल्सहरूलाई छान्ने भन्ने हुन्छ हो। त्योभन्दा पनि मसिनो आयो, लेदो नै आयो भने त्यसले पनि त काम गर्न त सक्दैन होला नि। यात्रुको क्षमता हुन्छ हो, गाडीको पनि के हुन्छ त क्षमता हुन्छ। कुनै पनि ट्रकले 15-16 चाहिँ क्विन्टल मात्रै बोक्ने अथवा टन बोक्ने भनेर भनिन्छ, त्यसमा 40 टन हालिदियो भने ट्रकले बोक्न सक्छ?
सक्दैन।
त्यही कुरा उठाउनु भएको छ गौतमजीले।
यस्तो हुन्छ तपाईँको यो ट्रिटमेन्टका कुरा निकाल्नुभयो जुन, हामीले पुस माघमा पनि त ट्रिटमेन्टको पानी त पिएनौँ नि। अहिले ट्रिटमेन्ट छ तर ट्रिटमेन्टको पानी हामीले पिएका छैनौँ। अहिले बर्खामा आएर ट्रिटमेन्टका कुरा निकाल्ने, त्यही त म अहिले उपभोक्ताको तर्फबाट भनिरहेको छु, मैले उपभोक्ताको तर्फबाट भनिरहेको छु।
यो तपाईँहरू उपभोक्ता हो, यो तपाईँहरूले जान्ने कुरा हो है, तपाईँहरूले जान्ने कुरा हो।
पुस माघको महिना चैत वैशाखमा पनि त हामी ट्रिटमेन्ट प्रयोग गरेका छैनौँ। ट्रिटमेन्ट त अहिले बन्द भएको वर्ष दिन 1.5 वर्ष कति भइसक्यो, ट्रिटमेन्ट त बन्द, त्यो त बन्द छ पूर्ण रूपमा। अहिले आएर ट्रिटमेन्टले काम गरेन भन्ने बर्खामा आएर त्यो त मिल्दै मिलेन। वैकल्पिक बाटाहरू छन्, जस्तै बेलजुन्ने खानेपानी सरसफाइ तथा उपभोक्ता समितिले मा तपाईँको जुन कामहरू भइरहेको छ एकदम राम्रो काम, त्यसलाई नराम्रो काम भन्नै मिल्दैन। जुन यो समितिले काम गरेको छ एकदम सराहनीय काम छ। तर एउटा कुरा कहाँनिर समस्या आउँछ भने सधैँभरि एउटै मात्र शब्द आउँछ, त्यो तपाईँको साधारण सभामा होस्, अधिवेशनमा होस् अथवा कुनै भेलामा होस्, बेलजुन्ने खानेपानीमा चाहिँ सिमेन्ट उद्योगले दबाब दियो, सिमेन्ट उद्योगलाई कारवाही गर्नु पर्यो, सिमेन्ट उद्योगले गर्दा पानी यस्तो आयो उस्तो आयो, सधैँभरि एउटै विषय उठान गर्न मलाई जरुरी लाग्दैन जस्तो लाग्छ।
यसलाई यो इस्युलाई चाहिँ सेटलमेन्ट नै गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
पर्छ बास बिल्कुल उठ भएन।
इस्यु उठाएर मात्रै होइन, यसलाई चाहिँ सेटलमेन्ट पनि गरौँ भन्ने सवाल रह्यो। तपाईँले आफै कुरा उठाउनु भएको, मैले के भने भने बिजौरीका व्यवसायीहरूको चाहिँ समस्या के हो, तीनवटा समस्या भन्नुहोस्। मुख्य समस्या भन्दा तपाईँले करको कुरा निकाल्नुभयो, अर्को खानेपानीको कुरा आफै निकाल्नुभयो, यो मैले निकालेको होइन। अब तेस्रो निकाल्नुहोस् त,
त्यसपछि बाटोघाटो छ
बाटोघाटो। यी तीनवटा कारणले बिजौरीका व्यापारीहरू प्रभावित छन्
नै, कारणहरू त थुप्रो छन्।
होइन? मैले मुख्य भने, अरू धेरै होला, मुख्य कारणहरूको कुरा गरौँ।
ए बाटोघाटो पनि मुख्य नै पर्छ होइन। अब बाटोघाटोलाई अनि त्यसपछि विद्युत पनि छ हेर्नुहोस्, एकदम विद्युतको समस्या यस्तो छ।
मुख्य नै पर्यो। विद्युतको समस्या पनि तपाईँको छ,
तपाईँको थुप्रै डेरीहरू छन् अहिले त्यहाँ, थुप्रै मिलहरू छन्, व्यवसाय गर्ने मिलहरू। अब ती मिलहरू राति चलाउनेसम्म पनि हुन्छन् हेर्नु, दिउँसो कहिले पनि लाइन हुन्न। तपाईँको लोड सेडिङ भनेर लोड सेडिङ यो देशबाट हटिसकेको छ हेर्नुहोस्।
हटिसकेको छ, तर यो अघोषित लोड सेडिङले चाहिँ समस्या पारे हो।
कागजमा अघोषित लोड सेडिङ भनौँ कि के भनौँ, तपाईँको तुलसीपुरमा बत्ती हुन्छ, बिजुलीमा बत्ती हुन्न। स्थानीय लोड सेडिङ भनौँ भने स्थानीय होइन भन्छ। अनि हामीले सम्बन्धित निकायमा कुरा गर्दाखेरि होइन यो सिस्टम खराब भनिदिन्छ। यो हामी साधारण नबुझ्ने मान्छेलाई अब सिस्टम खराब।
नबुझ्ने मान्छेलाई जहिले पनि यो सिस्टमैबाट गएको होला भन्ने सन्दर्भ रहेको छ।
अनि मलाई सोध्छन् फोन गरेर बत्ती के भयो, हजुर सिस्टम खराब, जो कि सिस्टम भनेको मलाई थाहा हुन्न, मैले पनि सोध्नलाई त्यही भनिदिन्छु सिस्टम खराब छ।
ओके मुकेशजी, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। केही मैले सोध्न छुटाएको कुराहरू हाम्रो दर्शकवृन्दहरूलाई भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर म बिजौरी उद्योग वाणिज्य सङ्घको तर्फबाट के भन्न चाहन्छु भने बिजौरीमा का समस्याहरू, थुप्रै समस्याहरूलाई, दुई चारवटा समस्याहरूलाई मैले यो सङ्घाली.कमलाई मैले आज बताएँ। थुप्रै समस्याहरू छन्, व्यापारीका समस्याहरू। व्यापारी भनेको एउटा यस्ता व्यक्ति हुन्, म त के भन्न चाहन्छु भने व्यापारी एउटा बेरोजगारी हुन् जुन कुनै पनि काम नपाएर 5 रुपियाँको माल किनेर 6 रुपियाँमा बेच्छन्। जब 5 रुपियाँको माल ल्याएर 6 रुपियाँमा बेच्छन्, त्यो 1 रुपियाँबाट यो देश चलाउने हो, आफ्नो घर परिवार चलाउने, आफ्नो समाज चलाउने त्यही 1 रुपियाँबाट हो। त्यस कारणले गर्दा व्यापारीहरूलाई ठुलो समस्या छ। यो समस्यालाई म स्थानीय सरकार, नेपाल सरकारबाट के अनुरोध गर्न चाहन्छु भने व्यापारीहरूप्रति लागेको करलाई अलिकति नियन्त्रण गरिदिनुहोस्। यदि व्यापारीहरू यहाँ थुप्रै सङ्घ संस्थाहरूबाट आन्दोलन हुन्छ, थुप्रै व्यक्तिहरू, झन् तपाईँहरूको विद्यार्थीबाट पनि आन्दोलन हुन्छ, सम्पूर्ण व्यक्तिहरूबाट सङ्घ संस्थाहरू आन्दोलन हुन्छ, तर मैले व्यापारीहरूबाट आन्दोलन हुन्न। यदि व्यापारीहरूबाट आन्दोलन भयो भने यो आन्दोलन कसैले पनि रोक्न सक्नेवाला जस्तो मैले मान्दैन। त्यस कारणले गर्दा हामीलाई आन्दोलन गर्ने बाध्यता नबनाउनुहोस्। जुन यो करको दायरामा हामीलाई ल्याउनु भएको छ, यो कर थेक्न नसक्ने अवस्थाको छ, यो करलाई अलिकति व्यापारीहरूलाई हेरविचार गर्नुहुनेछ भन्ने पूर्ण विश्वास दिन्छु।
तपाईँ व्यक्त गर्नुहुन्छ। यतिन्जेल हामीले बिजौरी उद्योग वाणिज्य संघका अध्यक्ष समाजसेवी मुकेश ओलीसँगको समग्र बिजौरी क्षेत्रका व्यापारी व्यवसायहरूको चाहिँ समस्या र चाहिँ स्थानीय तहको पुनर्संरचना भइसकेपछि लिएका नीतिगत कुराहरूले कतिको प्रभाव पारेको छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। यो एउटा चाहिँ उहाँलाई बोलाइयो बिजौरी उद्योग वाणिज्य सङ्घको तर्फबाट भने, तर समग्र यो नेपालकै व्यापारी व्यवसायहरूको चाहिँ साझा समस्यालाई उहाँले चाहिँ यहाँ उठान गर्न सफल हुनुभएको छ। हामीले देश विदेशबाट पनि यति बेला हेरिराख्नु भएको छ र हामी आग्रह गर्न चाहन्छौँ सैगाली खबर .com र यसै गरी सैगाली अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ यहाँहरूले कन्जुसाइ गर्नुहुने छैन र यहाँनिरको बेल आइकनमा चाहिँ घन्टी जस्तो आइकनमा चाहिँ ट्याक्क क्लिक गरेर हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब पनि गर्नुहुनेछ र हामी फेरि भोलि अर्को एपिसोड लिएर उपस्थित हुनेछौँ। अहिलेलाई क्यामेरा पत्रकार अङ्कित डिसीसँगै म विष्णु कुमार देवकोटा पनि टक सो कार्यक्रमबाट आज्ञा चाहन्छु। हवस् त, नमस्कार।
It's that Z 2 4, no, she my flow.